नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष इन्द्रभक्त श्रेष्ठको 93औं जन्म जयन्तीको अवसरमा आयोजित विशेष कार्यक्रममा उद्योगी व्यवसायीहरूले निजी क्षेत्रको उत्तरदायित्व र प्रतिष्ठालाई समाजका सामु उच्च राख्नुपर्ने बताएका छन्। महासंघका अध्यक्ष पशुपति मुरारकाले निजी क्षेत्रको सामाजिक उत्तरदायित्व र निष्ठा कायम हुन सकेमा मात्र निजी क्षेत्रले आफ्नो पहिचान स्थापित गर्न सक्ने बताउनुभयो।
आज हामी समक्ष हुनुहुन्न उहाँ। नवीन दाइको एउटा कुरा के भन्नुहुन्छ, उहाँ नभए पनि उहाँले देखाएको मार्ग हामी समक्ष छ। हामी जस्ता उद्यमी व्यवसायी र हामी पश्चात आउने पुस्तौँ पुस्ताको लागि एउटा उहाँ मार्गचित्र कोरेर जानुभएको छ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले स्वर्गीय इन्द्रभक्तको व्यावसायिक जीवनमाथि प्रकाश पार्दै निजी क्षेत्रको एकतामा जोड दिनुभयो।
एउटा हिम्मत र एउटा सबैलाई तलाउन सक्ने उहाँको थियो। मैले पनि धेरै पूर्व अध्यक्षसँग काम गरेँ, चाहे त्यो एफएनसिसिआईको भनौँ, चाहे त्यो हाम्रो नेपाल चेम्बर, तर उहाँको जुन एउटा सोच र उहाँको एउटा ड्यासिङ पावरले गर्दा त्यति म अगाडि चाहिँ नि बढ्न र उहाँको अलिकति मलाई चाहिँ नि अलि अप्ठ्यारो जस्तो लाग्थ्यो र सबै कुरा ईश्वर दाईले भन्थ्यो र ईश्वर दाई र महेश दाईबाट हामीले अगाडि कुराहरू राख्ने गर्थ्यौँ।
महासंघका पूर्व अध्यक्ष रविभक्त श्रेष्ठले आफ्नो पिता इन्द्रभक्त श्रेष्ठले मुलुकको उद्योग व्यापार स्थापना गर्नको लागि निर्वाह गरेको भूमिकाबारे चर्चा गर्नुभएको थियो।
संस्थागत रूपमै यी विभिन्न क्षेत्रमा एउटा सहयोग पुर्याउने हिसाबले उहाँले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत इन्द्र जवाहर सहयोग गुठी आइजे च्यारिटेबल ट्रस्ट गठन गरियो र यो ट्रस्ट मार्फत विभिन्न सङ्घ संस्थाहरूलाई, व्यक्तिहरूलाई सहयोग गर्दै आएको म यहाँ निवेदन गर्न चाहन्छु। यो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत स्थापना गरिएको इन्द्र जवाहर सहयोग गुठीले रु एक करोडको श्री इन्द्रभक्त श्रेष्ठ छात्रवृत्ति कोषको नाममा एक अक्षय कोषको स्थापना गरेको आजको यस गरिमामय सभामा जानकारी पनि गराउन चाहन्छु।
कार्यक्रममा त्रिभुवन विश्वविद्यालय अन्तर्गत हरेक वर्ष एमबिबिएस अध्ययनका लागि दुईजनालाई पूर्ण छात्रवृत्तिको लागि 1 करोड रुपैयाँ बराबरको इन्द्रभक्त छात्रवृत्ति कोषको घोषणा गरिएको थियो। कार्यक्रममा इन्द्रभक्त श्रेष्ठकी पत्नीले इन्द्रभक्त सङ्ग्रहालयको उद्घाटन समेत गर्नुभएको थियो।